भविष्यमा राजनीतिक तपाईको समाप्त हुन्छ। कहिले पनि विरोध गरेर मान्छेलाई घृणा गरेर आफ्नो बनाउन सकिन्न के हर्के दाइ यार, यस्तो नगर्नुहोस् न। म नि तपाईँको समर्थक हो, यति ज्यादा तपाईँले आलोचना गर्दा त यार म आफै पनि रुष्ट हुन थालिसकेँ। अनि कति जनताहरू रुष्ट भइसके, अनि कति विश्लेषक जो ठुलो ठुलो विशेषज्ञहरू, राजनीतिक विश्लेषकहरू पनि ठुला ठुला जो योभन्दा चुनावको अगाडि तपाईँकै पक्षमा बोल्ने विश्लेषकहरू पनि अब बालेन शाहको पक्षमा बोल्न थालिसके। हेर्नुहोस्, यो कुरा बुझ्नुहोस्, तपाईँले विरोध गर्नुभन्दा पनि ठिक छ, नराम्रो काममा खबरदारी गर्नुहोस्, त्यो तपाईँ प्रतिपक्षको चाहिँ एउटा भूमिका हो। तर त्यो ज्यादा तपाईँ त झन् हिजोको त्यो संसद बैठकमा त तपाईँ त झन् झोलै बोकेर निस्किनु भयो त हर्के दाइ, के हो त्यो पारा चाहिँ? हाम्रो नेपालको अवस्था कस्तो भयो भने पहिलेको नेताहरू धेरै बोल्ने अनि यिनीहरू एकपटक नबोलेर काम गरेको भए हुन्थ्यो भन्ने लाग्थ्यो। अहिलेको नेताहरू चाहिँ फेरि ठ्याक्कै त्यसको उल्टो भइसकेको छ कि अहिलेको प्रधानमन्त्री फेरि अलिकति बोलिदिए हुन्थ्यो जस्तो लाग्ने खालको के। हेलो हेलो सबैजनालाई स्वागत छ आजको फेरि मेरो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, म पनि फेरि सन्चै छु, एकदम बेटर छु, गुड छु है त। अनि आजको विषयमा फेरि पनि म चाहिँ हाम्रै नेपालको बारेमा फेरि म बोल्न चाहन्छु। हाम्रो नेपालले यतिखेरको समयमा चाहिँ रफ्तारमा चाहिँ कामहरू गरिरहेको छ नेपाल सरकारले। यो भनेको चाहिँ एकदम राम्रो पक्ष हो। यसमा चाहिँ कुनै पनि विपक्षी दलहरूले होइन प्रतिपक्षले चाहिँ आलोचना गर्नुपर्ने अनि त्यसपछि यसमा कुनै कुरामा चाहिँ विरोध गर्नुपर्ने आपत्ति मैले देख्दैन। अब मान्छेलाई अब कहिलेकाहीँ काम गर्दै गर्दा अलिकति ऊ त हुन्छ नै, के भन्छ, गल्ती कमजोरी भइहाल्छ, तर त्यसलाई पनि अलिकति सच्याउने अनि त्यसलाई चाहिँ अलिकति हुन्छ नि त खबरदारी गर्ने स्वाभाविक हो। तर यो बहुत भयो कि यो ज्यादा भयो कि यो यस्तो त नगर्नु होला यार साथीहरू यार, सबभन्दा हर्के दाइले गर्नुहुन्छ यस्तो कुराहरू। अनि विपक्षी दलहरू तिनीहरूको त टाउको दुखिहाल्छ, किनकि तिनीहरूले अब कमाइ खाने भाँडो तिनीहरूको चाहिँ खोसिसक्यो, अनि त्यो आसेपासेहरूको चाहिँ जो त्यो रोटीरोजी त्यो पनि खोसिसक्यो, अनि त्यसले गर्दा तिनीहरू कराउनु स्वाभाविक हो, हर्के दाइ पनि कराउनु स्वाभाविकै हो। अब प्रधानमन्त्री हुन पाउनु भएन उहाँ, त्यसपछि उहाँ कराउने स्वाभाविकै हो। तर तपाईँले यसरी गर्नुभयो भने, यस्तो तरिकाले आलोचना गर्नुभयो, विरोध गर्नुभयो भने तपाईँको भविष्यमा राजनीतिक तपाईँको समाप्त हुन्छ। कहिले पनि विरोध गरेर मान्छेलाई घृणा गरेर आफ्नो बनाउन सकिन्न के हर्के दाइ यार, यस्तो नगर्नुहोस् न। म नि तपाईँको समर्थक हो, यति ज्यादा तपाईँले आलोचना गर्दा त यार म आफै पनि रुष्ट हुन थालिसकेँ। अनि कति जनताहरू रुष्ट भइसके, अनि कति विश्लेषक जो ठुलो ठुलो विशेषज्ञहरू, राजनीतिक विश्लेषकहरू पनि ठुला ठुला जो योभन्दा चुनावको अगाडि तपाईँकै पक्षमा बोल्ने विश्लेषकहरू पनि अब बालेन शाहको पक्षमा बोल्न थालिसके। हेर्नुहोस्, यो कुरा बुझ्नुहोस्, तपाईँले विरोध गर्नुभन्दा पनि ठिक छ, नराम्रो काममा खबरदारी गर्नुहोस्, त्यो तपाईँ प्रतिपक्षको चाहिँ एउटा भूमिका हो। तर त्यो ज्यादा तपाईँ त झन् हिजोको त्यो संसद बैठकमा त तपाईँ त झन् झोलै बोकेर निस्किनु भयो त हर्के दाइ, के हो त्यो पारा चाहिँ? त्यो अलि भएन, ठिक छ उहाँ चाहिँ बैठकमा आउनु भएन, अथवा त्यो जो कार्यनीति योजनाको चाहिँ जो त्यो समयको सांसद बैठकमा चाहिँ प्रधानमन्त्री आउनु भएन रे, अब त्यो पनि त कमसेकम ठिक छ, अब अलिकति सुहाउँदो तरिकाले गर्नुपर्छ त। कहाँ त्यो सांसद जस्तो मान्छेले त्यो गाउँघरमा चाहिँ त्यो जाँड रक्सी खाएर पुरा एकदम हल्लिएर अनि त्यो पुरा एकदम तदक बदक गरेको जस्तो, अनि त्यो जाँड रक्सीले पुरै चाहिँ रन्थनिएको जस्तो गरेर त्यो झोलै बोकेर त्यो सांसद भवनबाट निस्किनु भनेको त त्यो त एउटा हिसाबले कडा खालको चाहिँ एउटा विरोध पनि हो, तर त्यसले तपाईँको वेट घटाउँछ हेर्नुहोस् है। अनि यहाँनिर यो महावीर पुनको चाहिँ एउटा ऊ हेर्नुहोस् त, महावीर पुनको स्ट्याटस पनि यो कडा दिनुभएको छ उहाँले। खासमा भन्ने हो भने प्रतिपक्षले विरोध नगर्ने होइन, गर्नुपर्छ, तर।
तर अब यो कुरा लेखेर राख्नुहोस् कि अब नेपालले चाहिँ अब नेपालको पानी बेचेर नै धनी बन्ने हो क्या खासमा है। अब नेपालको पानी चाहिँ विश्वमा चाहिँ विश्व बजारमा अन्तर्राष्ट्रियमा है त्यसमा बेचेर चाहिँ त्यहीबाट नेपाली धनी हुन्छ क्या। अब पानी पानी नै बेच्ने, अनि पानी बेच्ने भनेपछि त्यहाँ सबै आइहाल्यो, बिजुली अनि सबै कुराहरू, त्यो कुराहरू चाहिँ गरेर त्यसमा समर्थन दिनु न यार, साथ दिनु न यार। अहिलेको सरकार चाहिँ यहाँ 2-3 महिना नै भइसकेको छैन, यसले रफ्तारमा काम गरिरहेको छ, हरेक कुराहरू गरिरहेछ। तपाईँहरू विरोध गरेर चाहिँ उधुम गर्नुभयो भने यो त अलिक सुहाएन, यो ठिक पनि भएन क्या है। त्यसले गर्दा चाहिँ अनि सो हामी अब चाहिँ हामी यहाँ के भन्छ डाँडाबाट आउँदैछौँ। अब हामी यहाँबाट चाहिँ सिधै जानुपर्ने हुन्छ। त्यही कुरामा चाहिँ मैले कुरा गरिरहेको थिएँ। गर्मी पनि लास्टै छ, अनि यसो हावा खाउँ भनेर यता आएको, कस्तो शीतल भइरहेछ, एकदम आनन्द लागिरहेछ, आनन्द आनन्द छ, आनन्द आनन्द छ। भिडियो में दिखाने मिलेगा आपका वीडियो लेने?
वीडियो लेना है?
हाँ, अच्छा
लीजिए लीजिए, कोई बात नहीं, दिखा दो।
गुड बाय नहीं। अच्छा, स्वागत है मेरा ब्लॉग में। हेलो हेलो, आपका नाम बताने मिलेगा?
देव।
देव, आपका?
भव्य।
भव्य, इस सूरत में है आपका घर?
यस।
अच्छा ओके, मेरा चैनल का नाम अशोक जीएम है। थोड़ा ब्लॉग कर रहा हूँ मैं। मेरा नाम Ashok.
Nice to meet you.
Thank you. Next time next day मिलेंगे। Okay bye bye. ल ओके, यहाँनिर चाहिँ मैले यो दुईजना साथीहरूलाई चाहिँ यहाँ इन्डियाको साथीहरूलाई चाहिँ यहाँनिर मैले चाहिँ साथी बनाएँ। अब उनीहरूले सब्सक्राइब हान्छ हान्दैन त्यो त मलाई थाहा छैन, तर मैले चाहिँ उनीहरूलाई। साथीहरू हामी चाहिँ यहाँ यो तालको छेउमा आइसक्यौँ होइन। अनि यहाँनिर चाहिँ एउटा ठुलो बोर्ड छ, यो चाहिँ यहाँ पानीको उसलाई उ गर्ने होला। अनि अहिले चाहिँ यहाँ ब्याट्री चाहिँ मेरो 15% भइसकेछ। अनि यो लाइट फ्ल्यास बाल्नै मिल्दैन। अनि हामी यहाँ टक्क डुबो छ यो तल उसमा भुइँमा चाहिँ। अनि हामी यहीँ तालकै छेउमा आइसक्यौँ। अनि यहाँनिर बसिरहेका छौँ। अब फेरि यहाँ बसेर चाहिँ टक्क लाएर एउटा फेरि राष्ट्र देश नेपालकै विश्लेषण गर्नु पर्ला। हुन त म विश्लेषक त होइन, तर पनि खुब चाहिँ चर्चा गर्न मन लाग्छ यार, कुरा गर्न मन लाग्छ अहिलेको नेपालको गतिविधिहरू है।
बालेन सांसददेखि भाग्दाखेरि त अनि सबैले त विरोध गरेको थियो त।
त्यो खासमा के भएर भाग्या हो खै कुन्नी।
खोइ के हो त्यो थाहै भएन। स्वाट्ट आएछ आएछ, स्वाट्ट निस्केछ, केही नबोलेर।
त्यो अब नबोल्ने मान्छेसँग अलिक गाह्रै हुन्छ, बोल्ने मान्छेसँग चाहिँ अब पहिलेको यस्तो थियो नि त राजा। हाम्रो नेपालको अवस्था कस्तो भयो भने पहिलेको नेताहरू धेरै बोल्ने अनि यिनीहरू एकपटक नबोलेर काम गरेको भए हुन्थ्यो भन्ने लाग्थ्यो। अहिलेको नेताहरू चाहिँ फेरि ठ्याक्कै त्यसको उल्टो भइसकेको छ कि अहिलेको प्रधानमन्त्री फेरि अलिकति बोलिदिए हुन्थ्यो जस्तो लाग्ने खालको के, त्यस्तो खालको छ।
ज्ञानेन्द्र साईले पनि विरोध गरे, हर्केले गरे।
साथीहरू हामी चाहिँ यहाँ रुमतिर जाँदैछौँ। यहाँनिर रुमको चाबी चाहिँ मैले लिएर आइसकेको। अब हाम्रो म्यानेजर अनि त्यसपछि सेफ अनि तिनजना उहाँ रुममा बस्या बस्या गर्नुभएको छ। अब मैले गाली खानुपर्ने हुन्छ, अब बालेनले मात्र होइन, अब आज मैले पनि खानुपर्ने हुन्छ मेरो साथीहरूबाट है। यस्तो पो छ त, गाह्रो छ। यो नभएको भए चाहिँ हामी रुम उसमा पार्कमा धेरै चाहिँ लगभग 1 घन्टा जति चाहिँ हामी सायद हावा खान्थ्यौँ होला। यही भएको कारणले गर्दा चाहिँ हामी त्यहाँ जान पाएनौँ। के फर्केर चाहिँ यहाँ रुममा आइसक्यौँ। अनि मैले ड्रेस चेन्ज गरिसकेँ। अनि गाली चाहिँ खासै त्यस्तो धेरै खाइएन। आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। Thank you so much.